गर्न सकिन्छ? ए, पकायो पकायो। मर्निङ अनि न्यू डे को साथमा न्यू भ्लग लिएर तपाईँहरूको माझमा फेरि आइसकेको छु विथ मी माधव मगर है। अनि फाइनली कुरो आज चाहिँ फाइनली के कुरो रह्यो भने चाहिँ गाइस होइन, अब घर जानु पनि ठ्याक्कै हाम्रो 15-16 दिन बाँकी रहेको छ। अनि यो सामान पनि म्यानेज गर्नु पऱ्यो। मैले चाहिँ खास गरी अर्को कुरो चाहिँ के रह्यो भने फाइबरको सिरक लिएर आएको थिएँ। अनि त्यो फाइबरको सिरकलाई चाहिँ अब त्यो हावा सानो सानो पारेर अनि त्यसलाई चाहिँ हावा फालेर सानो बनाएर चाहिँ कसरी बाँध्ने भनेर बाँध्ने हो भनेर चाहिँ त्यसलाई चाहिँ अझ बाँध्नु पऱ्यो सानो पारेर। अनि त्यो लगेजमा, किनकि त्यो ठुलो भयो भने त अट्दैन नि त। अनि त्यही भएर चाहिँ त्यसलाई चाहिँ सानो पारेर अनि बाँधेर, बाँध्दै सानो गर्दै गरेर चाहिँ अनि अरू अरू सामानहरू पनि हाल्नु पऱ्यो भनेर चाहिँ हाम्रो केशव भाइहरू यतातिर चाहिँ अनि अर्को दाइहरूलाई बोलाएको छु। त्यसले बोलाएर त्यसले सामान चाहिँ सानो बनाउनु पऱ्यो क्या है। अब त्यो चाहिँ ठुलो हुन्छ, ठुलो रहेपछि चाहिँ अट्दैन क्या लगेजमा। त्यही हो नि। हिजो बेलुकाको मासुले त पुरै झ्यान त लु मुठै बनाएको छ त नि। कति बना क्या, कति बना?
यो भएन फेरि धरती कुनको आकाश जुनको।
कति बनाएको हो के? 10वटा लाइक आउने होइन? ल अझ मेरा बाउ। हँ? ओ अमर, के हो यो? केटालाई सिरक बाँध्नु पऱ्यो भनेको त यहाँ त अनि डान्स हेर्न आए जस्तो भयो त नि।
ठिक छ त, फ्रीमा हेर्नु पाउँदा अनि।
हो, ल बना बना, मज गर। अब लाउ त राजा, लु त्यसलाई बाँधौँ। अरू यता त के हेर्ने, केही छैन।
राजा त अब नेपालमै छ, माग्ने राजा आउनु।
माग्ने राजा नि यो हो क्या ब्ल्याङ्केट है। यसलाई चाहिँ अब ठुलो छ नि त, अब यसलाई सानो बनाउनु परेन अनि ड्याममा यसमा अटाउनु परेन। लु काम गरौँ न, काम गरौँ। हँ?
अब जुन मेन मान्छे चाहिँ भ्लग बनाउँदै ठिक छ।
ए यहाँ आइज न, ब्ल्याङ्केट बनाऊ। होइन, यहाँ भ्लग पनि हुन्छ, यहाँ सबै हुन्छ नि। यसलाई सानो पार्नु पऱ्यो क्या। लाउ त राजा, यसलाई पट्याएर मस्त छ अलिअलि त्यो।
त्यो त सानो गर्नै पर्दैन नि।
हँ?
त्यो सामान हाल्यो भरे चाहिँ साइड साइडमा चाहिँ लिएर आएर चस्काइदिएर काटेर ढकना हालिदियो, आफै बसिहाल्छ नि।
कहाँ यो त फुल्लिन्छ बुङलुङ।
कहाँ फुलिने, फुलिँदैन नि।
हँ?
त्यसले जति आफै त्यति च्याप्लो हुने तपाईँले फाइबर।
अनि
यसलाई त सानो पार्ने हो क्या, बान्ने हो।
त्यो सिरानी हुनुपर्छ, त्यही भएर चाहिँ ठुलो देखियो क्या त्यो
त्यो पानी हाल्दा सँगै भएर
अँ सानै हो।
मात्रै भए त सानै हो, सिरानी हो।
अनि त्यसलाई त सानो भइहाल्छ नि।
त्यो त जति आठा त्यति सानो हुने।
हँ?
त्यो त तपाईँले त्यो ठ्याक्क त्यो फटाएर बाकसको चारैतिर फुल्ने गरी ठ्याक्क पहिला त्यो गर्नु, पटाएर चाहिँ सामान हालिदिनु बेलामा भरे त्यसलाई चाहिँ ठ्याक्क दोबारा हालिदिनु बेला त्यसले छेउछेउमा च्याप्ने।
अनि आइडिया उसले त फेरि अब भिडियो भइरहेको छ क्या, उसलाई भिडियो चाहिँ नछोड्ने भयो क्या सरले।
त्यसलाई त जति फाइबर भन्ने चिज जति आठा त्यो भुक्क हुने धर्ने हो त।
त्यसो भने यसलाई नबाँधौँ त है।
जाने बेलामा सिकाइदिन्छु कि जाने बेलामा त्यो बाँध्नु।
अनि जाने खेर लगेज प्याक मात्रै गरौँ न, भइहाल्छ एक दिन मान्छे।
गाइज त्यही हो, म चाहिँ अब सामान मिलाउँछु भनेर चाहिँ भनेको थिएँ, किनकि अब त्यो दाइले भन्नुभयो कि पर्दैन भाइ, एकचोटि घर गइसकेपछि चाहिँ घर जाने बेला चाहिँ त्यो सामान मगाउनुपर्छ भनेर म चाहिँ मोबाइल हेरेको थिएँ, त्यत्तिकै सुतेछ होइन। सुतेर अनि ठ्याक्कै 2-3 घन्टा सुतेछ। 3 घन्टापछि ठ्याक्कै अहिले 4 बज्यो। 4 बज्दाखेरि अनि बाहिर निस्केर अनि कपडाहरू धोएको थिएँ, यहाँनिर उठाउनु पऱ्यो भनेर बाहिर निस्केर त नि पुरै आकाश त गहिरो डल भएर अनि पुरै यस्तो यो यति छेडी भएर यस्तो हावा चलिरहेको है। तपाईँहरूलाई म बाहिरै गएर देखाउँछु है त। यस्तो ल हेर्नुहोस्, यस्तो धुलो धुवाँ, आमामामा यस्तो पानी पर्नु लागिरहेछ। आम्मा, एकैछिनमा क्या म सुत्दाखेरि पुरै घाम लागिरहेको थियो, अहिले त पुरै आकाश त गडाङ्गडो गुडुङ गरिरहेको रहेछ है। ल के छ दाजु? हो के छ राजा? मेरो राजा कहिले जाने घर अनि तिमी?
ए भोलि चलिहाल्ने, भोलि नै पर्सि।
भोलि चल्ने हो? ल have safe journey यार। भ्लगमा यसो राम्रो केही कुरा गर्दै नि त, अब घर जाँदैछौ।
ल के छ भला के छ?
माधव मगर सर्च गरेर हेर्नु न।
ल ल
ल दामीसँग राम्रो सजाऊ है त। मेरो पनि 28 तारिक हो, 28 तारिक।
28 तारिक ल फिक्स भयो।
अँ फिक्स हुन्छ। ल म चाहिँ बाहिर आएर बसिरहेको है। बाहिर त अब निस्कि नसक्नुको पुरै हावा चलेर गडाङ्ग गुडुङ गरिरहेको रहेछ क्या है। कस्तो मेडेक मेडेक गरेर क्या पानी। बादल यता यता यस्तो कालो मैलो भयो, यतातिरबाट बिजुली चम्किरहेको छ अनि हावा यस्तो आइरहेको नि, हेर्नु न। हो पुरै लिरी अनि बिजुली पनि डेन्जर चलिरहेको छ क्या। त्यही हो, अब पुरै पानी पर्न लागिरहेको रहेछ। आम्मा हेर्नुहोस् त, त्यो गडाङ्गो गुडुङ बिजुली पनि रिमिक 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 गरेर कस्तो गरी चलिरहेको क्या है। चट्याङहरू पनि परिरहेछ। म चाहिँ बाहिर खास उता कम्पनीमा अब कपडा धुन दिएको थियो, त्यो कपडा पनि उठाएर यहाँ पनि धोएको थिएँ, म पनि गएर आउनु पऱ्यो भनेर उठेर बाहिर निस्केको त यस्तो चमत्कार भइरहेको रहेछ है, गडाङ्ग गुडुङ। अनि अब पानी अब कतिखेर पर्ने हो, पानी परिसक्यो। यस्तो चम्क्या आयो मैले त गडाङ्ग गुडुङले गर्दाखेरि त राम्रो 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 भिडियो बनाउनु डर लाग्यो मलाई त बाहिर नि है। अब अहिले एकछिनमा जाउँला।
कति पनि गइहाल्यो यार, रुममा फेरि दबाई नआउने फेरि।
हामी यहाँ हिँड्दैछौँ होइन, पुरै त्यस्तो भइरहेको छ। अहिले भर्खर रोक्यो पानी अनि अझै बिजुली चम्किँदैछ यार, कि नजाने
पानी पर्छ
यस्तो गडाङ्ग अझै अझै पड्किँदैछ। अनि हामी यो सानोमा चाहिँ के गर्थ्यौँ भने यो पानी पर्थ्यो नि, पानी परेर त खोला हेर्न जान्थ्यौँ क्या।
यहाँ पनि आयो बाढी
खै अनि यहाँ त पुरै च्याप्लै च्याप्लै भइरहेको त। यहाँ त दह नै भएछ त नि, पुरै यहाँ त नि खुट्टै डुबाउने भएछ त। बिग्रा साइकल के गर्नु
बचाउँदै मौला मायालाई।
भोलि त अनि उरे है। राम्रो यहाँ कत्रो पानी आएको हेर त ल,
बाढी आयो भने नि मैले
खोलाबाडी नै आए जस्तो क्या है। आम्मा तर सकिन्छ। ए बगायो बगायो। ल हेर्नुहोस् खोलाबारी यहाँ चाहिँ पुरै पानी राम्रो। यहाँ नि यहाँबाट यस्तो हेर्दा त यहाँ त नि पुरै खोलै बगिरहेको त है एउटा। ल यता हेर, यता
कता जाने?
कम्पनी कता अनि यता अझै पर्नु लाग्यो क्या, थोप्ला थोप्ला गरे।
यताबाट
यहाँ त अझै एकचोटि जाउँ जस्तो लाग्यो यार मलाई त यार। ल डुबाउँछ है क्या है, मेरो यति यति डुबाएर यहाँ यतातिर कालो। ल खोला बाढी आएछ यार, अन्त धम्ल्यो कस्तो गइरह पानी यहाँ। ऊ त्यो बाढी भित्तामा हेर्नु त कस्तो झरेको पानी।
बाढी आएको रहेछ।
बाढी नै झरेको हेर्नु त। ल देख्नुभयो त धर्सा पुरै पानी फल झरेको क्या, पुरै त्यो झरना जस्तो। ल पुरै झरना जस्तो देखिरहेको। जाउँ जाउँ। बाढी नै हो। अलि यता हेर्न आउने यता। त्यही हो, पानी चाहिँ आज डेन्जर पऱ्यो है, लङ टर्म। लगभग साउदीमा आज कति एक सालपछि चाहिँ पानी पऱ्यो आज, कति ठुलो पानी पऱ्यो। राम्रो राम्रो त्यो गडाङ्ग गुरुङ गर्ने त्यो रुमतिरको त्यो सबै प्लगहरू नै कस्तो ड्यामेज गराउला जस्तो भइरहेको थियो। त्यो पऱ्यो है, हावा त्यस्तै आएको।
चट्याङ त्यस्तै पऱ्यो यार, डरै लाग्यो मलाई त यार। अझै आकाश पड्किँदैछ एकदम। मौसम कति क्लियर देख्दैछ आज, बवाल भएछ। पारी डाँडा चाहिँ बवाल भएछ। यो चाहिँ यस्तो भयो भने चाहिँ पानी फेरि पर्छ अरे क्या है, यस्तो भयो भने चाहिँ भन्थे हाम्रो गाउँतिर बुवा मम्मीहरूले, पानी माथिबाट झरेर त्यो फोका पर्ने हो भने फेरि पानी पर्छ, झरी पर्छ त्यो चाहिँ भन्थ्यो है, सायद होला पनि। त्यस्तो साउदीको डाँडा, साउदीको कस्तो दामी तालले झरेको त्यहाँ पानी चाहिँ यार, कस्तो बवाल तालले। अझै जुम गरेर हेर्छु म त यार। ल हेर्नुहोस्, देख्नुभयो यो छ नि, यो चाहिँ पानी झरेर माथिबाट। ल हेर्नुहोस् उताको डाँडा। त्यही अब चाहिँ हामी सरासरी त्यहाँ रुम त्यहाँ गएर कपडाहरू झिकेर रुम फर्किन्छु है। त्यही गर्नको लागि जान लागिरहेको थिएँ, पानी परेर जानु थिएन, अनि पानी अहिले चाहिँ रगिया छ। त्यहाँ गएर फाइनल्ली कपडा झिक्ने हो अनि फर्किने हो रुमतिर है। आजको मौसम चाहिँ यस्तै छ ल, पानी पर्यो पानी रगियो है। ऊ त्यतातिर चाहिँ पानी अझै परे जस्तो छ होइन, कालो मुइन्डो भइरहेछ, यता चाहिँ रगियो।